हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले यहाँनिर नेपालको भूगोलबाट सम्बन्धित रहेर लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा सोध्न सक्ने केही सम्भावित र सोधिरहने केही प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिनु होला र भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, सबैभन्दा धेरै स्थानीय तह भएको हिमाली जिल्ला धादिङमा कतिवटा स्थानीय तह अवस्थित छन्? अप्सन नम्बर एमा रहेको छ 14वटा, अप्सन नम्बर बीमा रहेको छ 11वटा, अप्सन नम्बर सीमा रहेको छ 12वटा र अप्सन नम्बर डीमा रहेको छ 13वटा। सही विकल्प दिनु साथीहरू, सबैभन्दा धेरै स्थानीय तह भएको हिमाली जिल्ला धादिङमा चाहिँ कतिवटा स्थानीय तह रहेका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 13वटा है त। धादिङमा चाहिँ 13वटा स्थानीय तह रहेका छन्, जुन चाहिँ हिमाली जिल्लाको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला हो। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त, स्थानीय तह कम है त। हिमाली जिल्लाको अर्थात् नेपालकै सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो त? रुकुम पूर्व है त। रुकुम पूर्व है त। रुकुम पूर्वमा चाहिँ जम्मा 3वटा चाहिँ स्थानीय तह रहेका छन् भने सानो जिल्ला है त, सानो जिल्ला हिमाली जिल्लाको चाहिँ हिमाली प्रदेशको चाहिँ सानो जिल्ला भन्यो भने चाहिँ हाम्रो रुकुम नै हो र ठुलो भन्यो भने चाहिँ डोल्पा हो भनेर चाहिँ तपाईँहरूले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, वन्यजन्तु सङ्ग्रहालय नेपालको भूगोलको कुन जिल्लामा अवस्थित रहेको छ? अप्सन नम्बर एमा रहेको छ गोदावरी ललितपुर, अप्सन नम्बर बीमा रहेको छ दमक झापा, अप्सन नम्बर सीमा रहेको छ हेटौडा मकवानपुर र अप्सन नम्बर डीमा रहेको छ फेवाताल पोखरा कास्की। सही विकल्प दिनु साथीहरू, वन्यजन्तु सङ्ग्रहालय नेपालको भूगोलको कुन जिल्लामा चाहिँ अवस्थित रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number C Hetauda Makwanpur। त हेटौडा मकवानपुरमा चाहिँ हाम्रो वन्यजन्तु सङ्ग्रहालय चाहिँ अवस्थित रहेको छ भने गोदावरी ललितपुर भनेको छ, योमा चाहिँ हाम्रो मृग अध्ययन केन्द्र है त साथीहरू। के त साथीहरू? मृग अध्ययन केन्द्र चाहिँ हाम्रो गोदावरी ललितपुरमा अवस्थित रहेको छ भने दमक झापा चाहिँ हाम्रो सर्प सङ्ग्रहालय है त। सर्प सङ्ग्रहालय चाहिँ हाम्रो कुन ठाउँमा रहेको छ त? दमक झापामा। र फेवाताल पोखरा कास्कीमा चाहिँ हाम्रो के त साथीहरू? माछा है त, माछा सङ्ग्रहालय है त। माछा सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? फेवाताल पोखरामा भने वन्यजन्तु सङ्ग्रहालय चाहिँ कहाँ रहेको रहेछ त? हेटौडा मकवानपुरमा रहेको रहेछ भनेर चाहिँ तपाईँहरूले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको सङ्घीय संसदको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ दुईजनाको दरले निर्वाचित हुने जिल्लाको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर एमा रहेको छ 26, अप्सन नम्बर बीमा रहेको छ 21, अप्सन नम्बर सीमा रहेको छ 30 र अप्सन नम्बर डीमा रहेको छ 35। सही विकल्प दिनु साथीहरू, नेपालको सङ्घीय संसदको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ दुईजनाको दरले चाहिँ निर्वाचित हुने जिल्लाको सङ्ख्या चाहिँ कति रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 21 है त। 21वटा जिल्ला चाहिँ रहेका छन् भनेर तपाईँले चाहिँ बुझ्नुहोला। र यहाँनिर साथीहरू नेपालमा चाहिँ जम्मा प्रतिनिधि सभा निर्वाचन क्षेत्र चाहिँ कति रहेका छन् त? 165वटा चाहिँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका छन्, जसमध्ये चाहिँ साथीहरू एक निर्वाचन क्षेत्र भएका जिल्ला चाहिँ कति रहेका छन् त? 35वटा। र यहाँनिर साथी दुई निर्वाचन क्षेत्र भएका चाहिँ 21वटा र तीन निर्वाचन क्षेत्र भएका चाहिँ हाम्रो 7वटा, 7 जिल्ला र चार निर्वाचन क्षेत्र भएका चाहिँ हाम्रो 9 जिल्ला र हाम्रो 5 निर्वाचन क्षेत्र भएका चाहिँ हाम्रो कति त साथीहरू? 5 भन्यो भने चाहिँ 3वटा जिल्ला र हाम्रो 6 भन्यो भने है त, 6वटा भन्यो भने साथीहरू 6वटा निर्वाचन क्षेत्र चाहिँ एउटा जिल्ला र फेरि 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला चाहिँ कतिवटा छ त? एकवटा। यसै गरी चाहिँ हाम्रो चाहिँ के त साथीहरू नेपालमा चाहिँ जम्मा 165वटा चाहिँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका छन् भनेर तपाईँले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 4 मा रहेको छ, विचित्र गुफा कुन जिल्लामा अवस्थित प्रसिद्ध गुफा हो? अप्सन नम्बर एमा रहेको छ तनहुँ, अप्सन नम्बर बीमा रहेको छ अर्घाखाँची, अप्सन नम्बर सीमा रहेको छ कास्की र अप्सन नम्बर डीमा रहेको छ गुल्मी। सही विकल्प दिनु साथीहरू, विचित्र गुफा चाहिँ कुन जिल्लामा अवस्थित प्रसिद्ध गुफा हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी गुल्मी है त। विचित्र गुफा चाहिँ गुल्मी जिल्लामा अवस्थित प्रसिद्ध गुफा हो। र यहाँनिर साथीहरू तनहुँ भनेको छ, तनहुँमा चाहिँ हाम्रो सिद्ध गुफा अवस्थित है त। सिद्ध गुफा चाहिँ कुन जिल्लामा अवस्थित छ त? तनहुँमा। र अर्घाखाँचीमा चाहिँ हाम्रो सात तले है त, सात तले गुफा चाहिँ हाम्रो अर्घाखाँचीमा र कास्कीमा चाहिँ हाम्रो महेन्द्र गुफा है त। कास्कीमा चाहिँ महेन्द्र गुफा अवस्थित छ भने विचित्र गुफा चाहिँ कुन जिल्लामा रहेछ त? गुल्मीमा रहेछ भने तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार भौगोलिक आधारमा हिमाली क्षेत्रको जनसङ्ख्या कति प्रतिशत रहेको छ त? अप्सन नम्बर एमा रहेको छ 6.08%, अप्सन नम्बर बीमा रहेको छ 6.18%, अप्सन नम्बर सीमा रहेको छ 6.28% र अप्सन नम्बर डीमा रहेको छ 6.38%। सही विकल्प दिनु साथीहरू, राष्ट्रिय गणना 2078 अनुसार चाहिँ भौगोलिक आधारमा हिमाली क्षेत्रको जनसङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 6.08% है त। 6.08% चाहिँ हाम्रो हिमाली क्षेत्रको जनसङ्ख्या रहेको छ र कति साथीहरू सङ्ख्यामा भन्नु पऱ्यो भने कति छ साथीहरू, कति त 17,72,948 चाहिँ रहेको छ। र यहाँनिर साथीहरू पहाडमा चाहिँ भन्यो भने चाहिँ हाम्रो कति त 40.31% हो, जुन चाहिँ हाम्रो कति हो त साथीहरू 1,17,57,624 जनसङ्ख्या रहेको छ। र यहाँनिर साथीहरू हाम्रो तराई प्रदेशमा भन्यो भने चाहिँ तराई प्रदेशमा चाहिँ जम्मा हाम्रो 53.61% हो, जुन चाहिँ साथीहरू सङ्ख्यामा चाहिँ 1,56,34,006 चाहिँ रहेको छ भनेर तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, हिउँको बाघको उपनामले कसलाई चिनिन्छ? अप्सन नम्बर एमा रहेका छन् आङ्ग्रिता शेर्पा, अप्सन नम्बर बीमा रहेका छन् पासाङ लामु शेर्पा, अप्सन नम्बर सीमा रहेका छन् तेन्जिङ नोर्गे शेर्पा र अप्सन नम्बर डीमा रहेका छन् बाबु छिरिङ शेर्पा। सही विकल्प दिनु साथीहरू, हिउँको बाघको उपनामले चाहिँ कसलाई चिनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number C Tenzing Norgay Sherpa है त। तेन्जिङ नोर्गे शेर्पालाई चाहिँ हिउँको बाघको उपनामले चिनिन्छ भने आङ्ग्रिता शेर्पालाई चाहिँ हिमचितुवा है त। हिमचितुवा भनेर चाहिँ हाम्रो आङ्ग्रिता शेर्पा र पासाङ लामु शेर्पालाई चाहिँ हिमालकी रानी है त। हिमालकी रानी वा छोरी चाहिँ हाम्रो पासाङ लामु शेर्पा र बाबु छिरिङ शेर्पालाई चाहिँ हिमतारा है त। हिमतारा भनेर चाहिँ बाबु छिरिङ शेर्पा र हिउँको बाघको उपनामले चाहिँ तेन्जिङ नोर्गे शेर्पा भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, 1200 देखि 2100 मिटरसम्म कस्तो प्रकारको हावापानी पाइन्छ? अप्सन नम्बर एमा रहेको छ उष्ण मनसुनी, अप्सन नम्बर बीमा रहेको छ ठन्डा समशीतोष्ण, अप्सन नम्बर सीमा रहेको छ टुन्ड्रा हावापानी र अप्सन नम्बर डीमा रहेको छ न्यानो समशीतोष्ण। सही विकल्प दिनुहोस् साथीहरू, 1200 देखि 2100 मिटरसम्म चाहिँ कस्तो प्रकारको हावापानी चाहिँ पाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी न्यानो समशीतोष्ण है त। 1200 देखि चाहिँ 2100 मिटरसम्म चाहिँ न्यानो समशीतोष्ण प्रकारको चाहिँ हावापानी पाइन्छ। र यहाँनिर साथीहरू उष्ण मनसुनी भनेको छ, यो चाहिँ हाम्रो समुद्र सतहदेखि 1200 मिटरसम्म हो भन्ने तपाईँले चाहिँ बुझ्नुहोला। र अप्सन नम्बर बीमा रहेको छ ठन्डा समशीतोष्ण र ठन्डा समशीतोष्ण चाहिँ 2100 देखि कति त 2100 देखि 3350 मिटरसम्म भनेर तपाईँले बुझ्नुहोला। र टुन्ड्रा हावापानी चाहिँ हाम्रो 5000 मिटरदेखि चाहिँ कति हो त 5000 मिटरदेखि चाहिँ माथि हो भनेर तपाईँले चाहिँ बुझ्नुहोला। र यहाँनिर साथीहरू लेकाली भन्यो भने है त, लेकाली हावापानी चाहिँ हाम्रो कति हो त साथीहरू 3350 देखि 5000 मिटरसम्म पाइने चाहिँ लेकाली हावापानी हो भनेर तपाईँले चाहिँ बुझ्नुहोला। र 1200 देखि 2100 मिटरसम्म कस्तो प्रकारको हावापानी पाइने रहेछ साथीहरू? अप्सन नम्बर डी न्यानो समशीतोष्ण हावापानी चाहिँ पाइने रहेछ भनेर तपाईँले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 8 मा रहेको छ, देखाएका मध्ये कुन ताल कर्णाली प्रदेशमा अवस्थित छैन? अप्सन नम्बर एमा रहेको छ कछुवा दह, अप्सन नम्बर बीमा रहेको छ सिमराखानी दह, अप्सन नम्बर सीमा रहेको छ स्यार्पु ताल र अप्सन नम्बर डीमा रहेको छ बाह्रकुने ताल। सही विकल्प दिनु साथीहरू, देखाएका मध्ये कुन ताल चाहिँ कर्णाली प्रदेशमा अवस्थित छैन त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी है त। अप्सन नम्बर डी बाह्रकुने ताल चाहिँ हाम्रो कुन जिल्लामा अवस्थित छ त? हाम्रो दाङ है त। दाङ जिल्लामा, जुन चाहिँ कर्णाली प्रदेशमा पर्दैन, दाङ चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा चाहिँ पर्दछ। लुम्बिनी प्रदेश भएका कारणले गर्दा चाहिँ अप्सन नम्बर डी बाह्रकुने ताल हो। र हाम्रो साथीहरू यहाँनिर कछुवा दह चाहिँ हाम्रो सल्यान जिल्लामा पर्छ, जुन चाहिँ हाम्रो कर्णाली प्रदेश हो, कर्णाली प्रदेशभित्र पर्ने जिल्ला हो सल्यान। र सिमराखानी दह चाहिँ हाम्रो सुर्खेत, सुर्खेत पनि कर्णाली प्रदेशकै जिल्ला हो। स्यार्पु ताल चाहिँ हाम्रो कुन हो त साथीहरू? स्यार्पु ताल चाहिँ रुकुम पश्चिममा अवस्थित छ, रुकुम पश्चिम। स्यार्पु ताल चाहिँ हाम्रो रुकुम पश्चिममा अवस्थित छ भने स्यार्खु भन्यो भने चाहिँ है त, स्यार्खु भन्यो भने चाहिँ हाम्रो कास्कीमा हो र स्यार्पु भनेको छ अहिले, त्यसैले यो पनि रुकुम पश्चिममा अवस्थित छ। त्यसैले चाहिँ बाह्रकुने ताल चाहिँ हाम्रो कर्णाली प्रदेशमा अवस्थित नभएको ताल हो, जुन चाहिँ हाम्रो दाङ जिल्लामा पर्छ, जुन चाहिँ लुम्बिनी प्रदेशमा अवस्थित भएका कारणले गर्दा चाहिँ अप्सन नम्बर डी बाह्रकुने ताल चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 9 मा रहेको छ, नारे हिमताल कुन जिल्लामा अवस्थित रहेको छ? अप्सन नम्बर एमा रहेको छ कास्की, अप्सन नम्बर बीमा रहेको छ सिन्धुपाल्चोक, अप्सन नम्बर सीमा रहेको छ सोलुखुम्बु र अप्सन नम्बर डीमा रहेको छ सङ्खुवासभा। सही विकल्प दिनु साथीहरू, नारे हिमताल चाहिँ कुन जिल्लामा अवस्थित रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी सिन्धुपाल्चोक है त। नारे हिमताल चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ र कास्की चाहिँ हाम्रो कास्कीमा चाहिँ हाम्रो कफुचे है त साथीहरू, कफुचे हिमताल है त।
कपुचे हिमताल भन्यो भने चाहिँ हाम्रो कास्कीमा अवस्थित छ भने सोलुखुम्बुमा चाहिँ हाम्रो इम्जा हिमताल है त, इम्जा हिमताल। र सङ्खुवासभामा चाहिँ हाम्रो वरुण हिमताल अवस्थित छ भने नारे हिमताल चाहिँ सिन्धुपाल्चोकमा अवस्थित छ भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको भूगोलमा भोकारी दह कुन जिल्लामा पर्दछ? अप्सन नम्बर एमा रहेको छ सिराहा, अप्सन नम्बर बीमा रहेको छ सप्तरी, अप्सन नम्बर सीमा रहेको छ सर्लाही र अप्सन नम्बर डीमा रहेको छ धनुषा। सही विकल्प दिनुहोस् साथीहरू, नेपालको भूगोलमा भोकारी दह चाहिँ कुन जिल्लामा पर्दछ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी सप्तरी है त। भोकारी दह चाहिँ हाम्रो सप्तरी जिल्लामा पर्दछ। र हाम्रो सिराहामा चाहिँ साथीहरू पत्थर पोखरी है त। पत्थर पोखरी चाहिँ कुन जिल्लामा पर्दो रहेछ त? सिराहा। र सर्लाहीमा चाहिँ हाम्रो भरत ताल है त। भरत ताल चाहिँ हाम्रो कुन जिल्लामा पर्दछ साथीहरू? हाम्रो सर्लाहीमा। र धनुषामा चाहिँ गङ्गासागर है त। गङ्गासागर, रामसागर, रत्नसागर भन्यो भने चाहिँ हाम्रो धनुषामा, भरत ताल चाहिँ हाम्रो सर्लाहीमा, पत्थर पोखरी चाहिँ हाम्रो सिराहामा र भोकारी दह चाहिँ कुन जिल्लामा रहेछ त? सप्तरीमा रहेछ भनेर चाहिँ तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। साथीहरू, आजको प्रश्नहरू यति नै थियो। प्रश्नहरू कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र फेरि पनि यस्तै अन्य प्रश्नहरूको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ नजिकैमा रहेको बेल आइकन प्रेस गर्न चाहिँ नबिर्सिनु होला। र अहिलेको लागि चाहिँ thank you है त।